जय श्री माताजी। मेरो नाम चाहिँ आरपी छेत्री र म यो सहजयोग ध्यान साधनामा जोडिएको चाहिँ 1994 देखि करिबन 32 साल जस्तो भयो मैले यो प्र्याक्टिस गरेको, ध्यान साधना गरेको। र यसको म अहिले जोरथाङको जो मेन सेन्टर है, म उहाँहरूलाई जो सिकर्सहरू हुन्छ उहाँहरूलाई नै म कतिवटा मेरो माध्यमबाट गाइडहरू गरिरहेको छु। र एउटा मेरो भाग्यले यो है यस्तो परम कार्य गर्ने मैले मौका पाएँ र म अहिले जोरथाङमै बस्दैछु। मेरो जो व्यवसाय छ सरकारी, म है तपाईँहरू प्रायःलाई थाहा छ, म यहीँ जब गर्छु। म एक्चुअली घर मेरो सोरेङ हो र यो संस्थासँग जोडेको म 32 वर्ष भएर जो आफ्नो अनुभवहरू मैले यहाँहरूलाई है यसरी राख्न चाहेँ। हामी यो जोरथाङ ध्यान केन्द्र जो रसाइली बिल्डिङको हाम्रो सेकेन्ड फ्लोरमा यो एउटा सेन्टर चलिरहेको छ र यो सेन्टर तपाईँको हप्तामा सन्डे, अहिले हाम्रो बिहिबारदेखि सरेर सन्डे आइतबार 5 बजीदेखि लिएर 6 बजी हाम्रो मेडिटेसन हुन्छ, सामूहिक ध्यान हुन्छ। र यहाँ आएर मान्छेहरूले चाहिँ हेर्नुहोस्, कतिवटा मान्छेहरू अहिलेको यो युगमा है यो बडा मान्छे अशान्त छ, कोही मान्छे पनि खुसी रहनु सकेको छैन, शान्त रहनु सकेको छैन, दुनियाँभरको बिमारीहरू छ। त्यसले गर्दा सहजयोग गर्दाखेरि चाहिँ तपाईँको हेर्नुहोस्, सहजयोग भनेको चाहिँ तपाईँको यो सह भनेको साथमा, ज भनेको जन्मेको र योग भनेको जोडिनु, मतलब आफैभित्र भएको यो कुण्डलिनी शक्ति जागरण भएर सब चक्रलाई भेदन गर्दै गर्दै आफ्नो तालु यो आज्ञा चक्रबाट पनि सातौँ चक्रलाई भेदन गरेर जब यो तालु भागबाट पनि हाम्रो जो चित्त गएर जो परम शक्तिसँग जो एउटा डिभाइन जो पावर छ त्यो शक्तिसँग गएर लीन हुनुलाई नै योग भनेर भनिन्छ। त्यसलाई कुनै एउटा चिज गएर अर्को चिजसँग जोडिनुलाई चाहिँ योग भनेर भनिन्छ। र हाम्रो शरीरमा चाहिँ तपाईँको 7वटा चक्र, जस्तो मूलाधार चक्र है 1 नम्बर चक्र, स्वाधिष्ठान चक्र 2 नम्बर चक्र यहाँनिर, र 3 नम्बर यसलाई नाभि चक्र भन्छ, र 4 नम्बर यसलाई अनाहत चक्र जो हृदयमा, 5 नम्बर यसलाई विशुद्धि चक्र, र 6 नम्बर यसलाई आज्ञा चक्र, र 7 नम्बर चक्र यसलाई सहस्त्रार चक्र भन्छ। र यो चक्रमा आफ्नो आफ्नो देवी देवताहरूले वास गरेको हुन्छ, जस्तो मूलाधार चक्र श्री गणेश भगवान है भूमि तत्त्वले बनेको, र यो तपाईँको 2 नम्बर चक्र स्वाधिष्ठान चक्र यो ब्रह्मादेव सरस्वती माता यहाँ वास गर्नुहुन्छ। 3 नम्बर चक्र यो जल तत्त्वले बनेको चक्र, यहाँ विष्णु लक्ष्मी भगवान देवी यहाँ वास गर्नुहुन्छ। र यहाँनिर हाम्रो हृदय यसलाई अनाहत चक्र भन्छ। यहाँनिर लेफ्ट हृदयमा शिव पार्वतीको शक्ति, बिचमा जगदम्बा माता र राइटमा भगवान श्री सीतारामको शक्ति यहाँनिर हुन्छ, र यहाँनिर श्री राधाकृष्णको शक्ति यहाँ हुन्छ, र यहाँनिर है बुद्ध भगवान महावीर जिजसको शक्ति यहाँ हुन्छ, र तालु भागमा आदिशक्ति शिवको शक्ति, शिव शक्तिलाई आदिशक्ति भन्छ। र यो शक्तिहरू आफ्नै शरीरमा नै यसरी वास हुन्छन् र सूक्ष्म रूपमा बसेको हुन्छ, सबटल वेमा, र मेडिटेसन गरेर ध्यान साधना गरेर देवी देवताको शक्तिलाई हामीले महसुस गर्न सक्छौँ। र यसरी यो शक्ति जागरण भएपछि हाम्रो शरीरमा 3वटा नाडी हुन्छ, एउटा लेफ्ट साइडको इडा नाडी भन्छ है, र राइट साइडको पिङ्गला नाडी हुन्छ, र बिचको भागलाई एउटा चाहिँ तपाईँको सुषुम्ना नाडी भन्छ। र जब पनि हामीले है वर्तमान नै प्रेजेन्ट is reality भनेर गीतामा लेखिएको छ, भूत पनि असत्य हो, भविष्य पनि असत्य हो, र हामी कोसिस गर्नुपर्छ। गीतामा यही कुरो भनिएको छ कि वर्तमान ही आनन्दका स्रोत है, वर्तमान ही सत्य है। त्यसलाई वर्तमानमा रहनुको लागि चाहिँ ध्यान साधना सहजोगद्वारा चाहिँ वर्तमानमा कसरी रहने, प्रेजेन्ट is reality भनेर भनिन्छ। यही कुराहरू यहाँ छ है। यो एउटा श्लोक पनि छ तपाईँहरूलाई है, मोको कहाँ ढुँडे बनते मैं तो तेरे साथ में, ना मैं मंदिर ना मैं मस्जिद ना कौबे कैलाश में, खोजी लिया तो तुरंत ही मिलियो पल भर के तलाश में। यदि हामीहरूले है यो शक्ति जागरण गर्नुको लागि यदि हामीले इच्छा गऱ्यौँ भने, परम पूजनीय श्री माताजीसँग प्रार्थना गऱ्यौँ भनेदेखिलाई केही क्षणमा नै यो शक्ति जागरण भएर जान्छ र त्यसको फलस्वरूप हामीले यसको अनुभूति गर्न सक्छौँ। हेर्नुहोस्, कुनै यसमा धर्म त्याग गर्नु, जो आफू जुन धर्ममा छौँ, जुन खानपिनमा छौँ, हामीले केही त्याग गर्नु पर्दैन। जस्तो पनि वेशभूषा लगाएर केही कुराहरू नत्यागिकन एउटा सिम्पल सहजयोग मेडिटेसन ध्यान साधना गरेर हाम्रो आफ्नो जीवनहरू हामीले जीवनशैलीलाई हामी बदल्न सक्छौँ र अहिलेको यो दुनियाँमा है आनन्दमय, शान्तिमय र प्रेममय जीवन हामीले यापन गर्न सक्छौँ भन्दै यहाँहरू सबैलाई फेरि पनि हाम्रो ध्यान केन्द्रमा आइतबार आधी घन्टा एक घन्टाको लागि दया गरेर तपाईँहरू आइदिनु भयो भने तपाईँहरूले सर्वस्व आनन्द शान्ति जो हामी खोजिरहेको छौँ त्यो चिज चाहिँ है श्री माताजी निर्मला देवीको मन्दिरमा, यहाँको सेन्टरमा र माको फोटो अगाडि हामी नतमस्तक भएर ध्यान गर्दा चाहिँ यो कुरो हामीले पाउन सक्छौँ। र तपाईँहरू जनमानसमा एउटा के मेसेज दिन चाहन्छौँ भने हामी यो जोरथाङ ध्यान केन्द्र जो रसाइली बिल्डिङको हाम्रो सेकेन्ड फ्लोरमा यो एउटा सेन्टर चलिरहेको छ र यो सेन्टर तपाईँको हप्तामा सन्डे, अहिले हाम्रो बिहिबारदेखि सरेर सन्डे आइतबार 5 बजीदेखि लिएर 6 बजी हाम्रो मेडिटेसन हुन्छ, सामूहिक ध्यान हुन्छ। र यहाँ आएर मान्छेहरूले चाहिँ हेर्नुहोस्, कतिवटा मान्छेहरू अहिलेको यो युगमा है यो बडा मान्छे अशान्त छ, कोही मान्छे पनि खुसी रहनु सकेको छैन, शान्त रहनु सकेको छैन, दुनियाँभरको बिमारीहरू छ। त्यसले गर्दा सहजयोग गर्दाखेरि चाहिँ तपाईँको हेर्नु, सहजयोग भनेको चाहिँ तपाईँको यो सह भनेको साथमा, ज भनेको जन्मेको र योग भनेको जोडिनु, मतलब आफैभित्र भएको यो कुण्डलिनी शक्ति जागरण भएर सब चक्रलाई भेदन गर्दै गर्दै आफ्नो तालु यो आज्ञा चक्रबाट पनि सातौँ चक्रलाई भेदन गरेर जब यो तालु भागबाट पनि हाम्रो जो चित्त गएर जो परम शक्तिसँग जो एउटा डिभाइन जो पावर छ त्यो शक्तिसँग गएर लीन हुनुलाई नै योग भनेर भनिन्छ। त्यसलाई कुनै एउटा चिज गएर अर्को चिजसँग जोडिनुलाई चाहिँ योग भनेर भनिन्छ। र श्री माताजी जो हुनुहुन्छ उहाँको फोटो एउटा शक्तिको स्रोत हो र श्री माताजीको फोटो अघि यदि हामी एउटा नतमस्तक भएर ध्यान गर्दा र माग गर्दाखेरि एउटा श्रद्धापूर्वक श्री माताजी म भित्र भएको यो कुण्डलिनी शक्तिलाई कृपा गरेर जागरण गराइकन मलाई आत्मसाक्षात्कार प्रदान गरिदिनुहोस् भनेर एउटा भाव राख्ने बित्तिकै है एउटा विनम्र भएर हामी श्री माताजीलाई माग गर्दा गर्दै यो शक्ति चाहिँ तत्क्षण जागरण हुन्छ र हामीभित्र यसको महसुस हुन्छ। तपाईँको हातमा पुरा ठन्डा ठन्डा भाइब्रेसन हुन्छ, तालु भागमा एउटा भाइब्रेसन हुन्छ, चैतन्य बग्छ र त्यो नै बहुत ठुलो चिज हो। यसलाई आत्मसाक्षात्कार भनेर भनिन्छ। र यो गर्दाखेरि हेर्नुहोस् मान्छेको तमाम बिमारीहरू ठिक भएर जान्छ। जस्तो कोही बिमारी अहिले मान्छेहरूलाई हेर्नुहोस्, हरेक मान्छे कोही पनि शान्त छैन, बिमारीले जकडन छ, कसैलाई है प्रेसरको बिमारी छ, कसैलाई डायबेटिक छ, कसैलाई हार्टको बिमारी छ, कसैलाई के छ। सो यो ध्यान साधना मेडिटेसन गर्दाखेरि चाहिँ यो सबै बिमारहरू पनि कन्ट्रोल भएर जान्छ र भविष्यमा पनि बिमारहरू हुँदैन। त्यसले गर्दा यो बहुतै राम्रो कुरा हामी सारा जोरथाङ नयाँ बजारतिरको जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूलाई हामीले है यसमा केही पैसाहरू लाग्दैन, हामीले उहाँहरूलाई एकदम नै अपिल गर्छौँ, रिक्वेस्ट गरेर हामी यहाँ मन्दिरमा ल्याएर मेडिटेसन सेन्टरमा ल्याएर एभ्री हप्तामा एक दिन हाम्रो 1 घन्टाको ध्यान हुन्छ, यहाँ मेडिटेसन हुन्छ है, भजन हुन्छ, आदिशक्ति माताजी श्री निर्मला देवीको यहाँ आरती हुन्छ, सबजना हाम्रो यहाँ पूजा हुन्छ, सबले यहाँ आएर बडा आनन्द लिन्छन् है, शान्ति महसुस गर्छन्। र यो सबैलाई हाम्रो एउटा यही सेन्टरको on behalf of whole collectivity हाम्रो यो सामूहिक है यो हामी एक्लै होइन सबै हामी सबै कलेक्टिभिटीको माध्यमबाट यो मेन सेन्टरको कलेक्टिभिटीद्वारा हामी सबै जोरथाङवासीलाई एउटा है उहाँहरूलाई एउटा इन्फर्म गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ कि आइतबार तपाईँहरूको 4:30 अथवा 5 बजी यो रसाइली बिल्डिङ जो 22 स्कुलको है आँगनको जो ग्राउन्डको अगाडि छ, यो रसाइली बिल्डिङ बाहिरबाट हेर्दा पुरानो बिल्डिङ, तर यसको सेकेन्ड फ्लोरमा यसको मन्दिर छ, सेन्टर छ। यहाँहरू तपाईँहरू आधी घन्टा 1 घन्टाको लागि आएर हप्तामा एकपल्ट ध्यानमा आइदिनु भने हामी तपाईँहरूलाई यहाँ तमाम है फुट सोकिङ गर्दाखेरि के हुन्छ सबै कुराहरू हामी यहाँ तपाईँहरूलाई सिकाउँछौँ। ध्यान कसरी गर्ने, कसरी मनमा शान्ति आनन्द है कसरी हामी पाउने भन्ने कुराहरू चाहिँ सहयोगद्वारा हजुरहरूलाई हामी जानकारी दिनेछौँ। र यहाँहरूलाई हृदयबाट सबैलाई विनम्र निवेदन कि हजुरहरू सबैजना यहाँ आएर आइतबार 5 बजीदेखि लिएर एभ्री सन्डे 5 to 6 आधा घन्टा 1 घन्टाको टाइम लिएर यहाँ आएर तमाम यसको आनन्द लिइदिने र आफ्नो जीवन शान्तिमय, प्रेममय र आनन्दमय जीवन यापन गर्ने यहाँहरू सबैलाई आग्रह र विनम्र निमन्त्रणा चढाउन चाहन्छु। र यहाँ आएर मान्छेहरूले चाहिँ हेर्नुहोस्, कतिवटा मान्छेहरू अहिलेको यो युगमा है यो बडा मान्छे अशान्त छ, कोही मान्छे पनि खुसी रहनु सकेको छैन, शान्त रहनु सकेको छैन, दुनियाँभरको बिमारीहरू छ। त्यसले गर्दा सहजयोग गर्दाखेरि चाहिँ तपाईँको हेर्नु, सहजयोग भनेको चाहिँ तपाईँको यो सह भनेको साथमा, ज भनेको जन्मेको र योग भनेको जोडिनु, मतलब आफैभित्र भएको यो कुण्डलिनी शक्ति जागरण भएर सब चक्रलाई भेदन गर्दै गर्दै आफ्नो तालु यो आज्ञा चक्रबाट पनि सातौँ चक्रलाई भेदन गरेर जब यो तालु भागबाट पनि हाम्रो जो चित्त गएर जो परम शक्तिसँग जो एउटा डिभाइन जो पावर छ त्यो शक्तिसँग गएर लीन हुनुलाई नै योग भनेर भनिन्छ। त्यसलाई कुनै एउटा चिज गएर अर्को चिजसँग जोडिनुलाई चाहिँ योग भनेर भनिन्छ। र श्री माताजी जो हुनुहुन्छ उहाँको फोटो एउटा शक्तिको स्रोत हो र श्री माताजीको फोटो अघि यदि हामी एउटा नतमस्तक भएर ध्यान गर्दा र माग गर्दाखेरि एउटा श्रद्धापूर्वक श्री माताजी म भित्र भएको यो कुण्डलिनी शक्तिलाई कृपा गरेर जागरण गराइकन मलाई आत्मसाक्षात्कार प्रदान गरिदिनुहोस् भनेर एउटा भाव राख्ने बित्तिकै है, एउटा विनम्र भएर हामी श्री माताजीलाई माग गर्दा गर्दै यो शक्ति चाहिँ तत्क्षण जागरण हुन्छ र हामीभित्र यसको महसुस हुन्छ। तपाईँको हातमा पुरा ठन्डा ठन्डा भाइब्रेसन हुन्छ, तालु भागमा एउटा भाइब्रेसन हुन्छ, चैतन्य बग्छ र त्यो नै बहुत ठुलो चिज हो। यसलाई आत्मसाक्षात्कार भनेर भनिन्छ। र यो गर्दाखेरि हेर्नुहोस् मान्छेको तमाम बिमारीहरू ठिक भएर जान्छ। जस्तो कोही बिमारी अहिले मान्छेहरूलाई हेर्नुहोस्, हरेक मान्छे कोही पनि शान्त छैन, बिमारीले जकडन छ, कसैलाई है प्रेसरको बिमारी छ, कसैलाई डायबेटिक छ, कसैलाई हार्टको बिमारी छ, कसैलाई के छ। सो यो ध्यान साधना मेडिटेसन गर्दाखेरि चाहिँ यो सबै बिमारहरू पनि कन्ट्रोल भएर जान्छ र भविष्यमा पनि बिमारहरू हुँदैन। त्यसले गर्दा यो बहुतै राम्रो कुरा। हामी सारा जोरथाङ नयाँ बजारतिरको जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूलाई हामीले है यसमा केही पैसाहरू लाग्दैन, हामीले उहाँहरूलाई एकदम नै अपिल गर्छौँ, रिक्वेस्ट गरेर हामी यहाँ मन्दिरमा ल्याएर मेडिटेसन सेन्टरमा ल्याएर एभ्री हप्तामा एक दिन हाम्रो 1 घन्टाको ध्यान हुन्छ, यहाँ मेडिटेसन हुन्छ है, भजन हुन्छ, आदिशक्ति माताजी श्री निर्मला देवीको यहाँ आरती हुन्छ, सबजना हाम्रो यहाँ पूजा हुन्छ, सबले यहाँ आएर बडा आनन्द लिन्छन् है, शान्ति महसुस गर्छन्। र यो सबैलाई हाम्रो एउटा यही सेन्टरको on behalf of whole collectivity, हाम्रो यो सामूहिक है, यो हामी एक्लै होइन, हामी सबै कलेक्टिभिटीको माध्यमबाट यो मेन सेन्टरको कलेक्टिभिटीद्वारा हामी सबै जोरथाङवासीलाई एउटा है उहाँहरूलाई एउटा इन्फर्म गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ कि आइतबार तपाईँहरूको 4:30 अथवा 5 बजी यो रसाइली बिल्डिङ जो 22 स्कुलको है आँगनको जो ग्राउन्डको अगाडि छ, यो रसाइली बिल्डिङ बाहिरबाट हेर्दा पुरानो बिल्डिङ, तर यसको सेकेन्ड फ्लोरमा यसको मन्दिर छ, सेन्टर छ। यहाँहरू तपाईँहरू आधी घन्टा 1 घन्टाको लागि आएर हप्तामा एकपल्ट ध्यानमा आइदिनु भने हामी तपाईँहरूलाई यहाँ तमाम है फुड सोकिङ गर्दाखेरि के हुन्छ सबै कुराहरू हामी यहाँ तपाईँहरूलाई सिकाउँछौँ। ध्यान कसरी गर्ने, कसरी मनमा शान्ति आनन्द है कसरी हामी पाउने भन्ने कुराहरू चाहिँ सहयोगद्वारा हजुरहरूलाई हामी जानकारी दिनेछौँ। र यहाँहरूलाई हृदयबाट सबैलाई विनम्र निवेदन कि हजुरहरू सबैजना यहाँ आएर आइतबार 5 बजीदेखि लिएर एभ्री सन्डे 5 to 6 आधा घन्टा 1 घन्टाको टाइम लिएर यहाँ आएर तमाम यसको आनन्द लिइदिने र आफ्नो जीवन शान्तिमय, प्रेममय र आनन्दमय जीवन यापन गर्ने यहाँहरू सबैलाई आग्रह र विनम्र निमन्त्रणा चढाउन चाहन्छु। जय श्री माताजी, जय श्री माताजी।